विषय र विशेषको साथमा।
खाँदाखेरि सधैँ नेबीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nebico.
Acnes pimple छैन माया मात्र।
उपकार मसलादार चिया हर मौसमलाई perfect.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम। नेपाल टप सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Fuel injection रोज्नुहोस्, यामाहा FGS FI चढ्नुहोस्।
Yes, Yamaha.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, उद्योगी व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको अधिवेशन नजिकिएको छ र यसले नयाँ नेतृत्वको चुनाव गर्नेछ र यति बेला वरिष्ठ उपाध्यक्षका दावेदारी सहित आआफ्ना प्यानलहरू घोषणा र दर्ता गर्ने क्रम पनि अगाडि बढिसकेको छ र अहिले सबैभन्दा आकर्षणको केन्द्र भनेको वरिष्ठ उपाध्यक्षको पद भएको छ। यसअघि अध्यक्षको पद हुँदै आएको थियो र महासंघको विधान संशोधन भएसँगै वरिष्ठ उपाध्यक्षले नै अध्यक्षको जिम्मेवारी निर्वाह गर्ने एक किसिमको प्रावधान रहेपछि वरिष्ठ उपाध्यक्षको पदमा अहिले सबैको नजर लाग्न थालेको छ र यसै क्रममा किशोर प्रधान समूहले पनि आफ्नो उम्मेदवारीको घोषणा गरिसकेको छ भने अर्को प्यानलले उम्मेदवारी दर्ता गराइसकेको छ। अब यो नयाँ सन्दर्भमा नेपाल उद्योग वाणिज्य महासंघ कसरी अगाडि बढ्छ, कस्तो नेतृत्व आउनुपर्छ र के कस्ता विषयवस्तुहरूलाई अबको नेतृत्वले कसरी अगाडि बढाएर लैजान्छ भन्ने जिज्ञासा राख्नको लागि आज हामीले वरिष्ठ उपाध्यक्षका प्रत्याशी किशोर प्रधानलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँ नेपाल उद्योग वाणिज्य महासंघको अहिले जिल्ला तथा नगर तर्फबाट उपाध्यक्ष पदमा हुनुहुन्छ र नेपाल जेसिसको राष्ट्रिय अध्यक्षको जिम्मेवारी निभाइसक्नु भएको छ र नेपाल उद्योग वाणिज्य महासंघ मोरङको नेतृत्व पनि उहाँले सम्हालिसक्नु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद, thank you.
हजुर, हिजो मात्रै यहाँले आफ्नो प्यानलसहित उम्मेदवारी घोषणा गर्नुभयो वरिष्ठ उपाध्यक्ष पदको लागि। के को लागि यहाँ आउन खोज्नु भएको महासंघको नेतृत्वमा?
महासंघको नेतृत्वमा आउने विभिन्न कारणहरूमध्ये सर्वप्रथम त मेरो चाहिँ त्यहाँको इन्भल्भमेन्ट, मैले महासंघमा 18 वर्षसम्म केन्द्रीय सदस्य भएर विभिन्न दिएका जिम्मेदारीहरूलाई सफलतापूर्वक सम्पन्न गरेर 3 वर्ष मैले नेपाल उद्योग वाणिज्य महासंघको जिल्ला नगर उपाध्यक्ष भएर बसेको हुनाले मेरो त्यो अनुभवलाई सबैसँग सेयर गर्ने र सबै उद्योगी र व्यवसायीको समस्यालाई सरलीकरण गरेर नेपाल सरकारसँग सहकार्य गर्दै नेपाल उद्योग वाणिज्य महासंघको शिर जो अहिले निहुरिएको छ यसलाई उच्च बनाउने र सबै उद्योगी व्यवसायीले नेपाल उद्योग वाणिज्य महासंघको चाहिँ म सदस्य हुँ भनेर गर्व गर्न सक्ने स्थिति बनाउनको लागि म नेपाल उद्योग वाणिज्य महासंघको अहिले वरिष्ठ उपाध्यक्ष र आउने दिन म अध्यक्ष भएर काम गर्ने निधो लिएर अहिलेको संशोधित विधान अनुसार म वरिष्ठ उपाध्यक्षको उम्मेदवार भएको छु।
जस्तो यहाँले भन्नुभयो नि, एउटा निहुरिएको शिरलाई उच्च राख्ने भने कुन कुन मानेमा अहिले निहुरिएको महसुस गर्नुभयो?
हेर्नुहोस्, के छ भने कुन मानेमा मैले निहुरिएको शिर भन्न खोजेको छु भने नेपाल सरकारले अहिले नेपाल उद्योग वाणिज्य महासंघलाई हेर्ने दृष्टिकोण जस्तै एउटा तपाईँलाई नेपाल सरकारले दिएको चाहिँ सिफारिस नवीकरणको सिफारिसको अधिकार खोज्नु, नेपाल उद्योग वाणिज्य महासंघलाई दिएको सिओ विवादास्पद हुनु, नेपाल उद्योग वाणिज्य महासंघलाई दिएका कृषि तथा सम्पूर्ण कार्यक्रमलाई अझ सरकारले पोजिटिभ रूपमा नहेर्नु, अरू कुनै पनि कार्यक्रम हामीले चाहिँ भनेका कार्यक्रमहरूलाई, हामीले दिएका सुझावहरूलाई सरकारले व्यवस्थित रूपमा आफ्नो बजेटमा समेत समावेश नगर्नु र हामीले सिँगै नेपालका उद्योगी व्यवसायीले सानाभन्दा साना गरेका कामलाई धरपकड गर्नु, राजस्व र आयकरका छापाहरू मारिनु, अन्धाधुन बिना कारण मारिनु र जिल्लाका सदस्य साथीहरू, वस्तुगतका साथीहरू र चाहिँ एसोसिएटका साथीहरू कुनै पनि मन्त्रालय जाँदा सम्मान नपाउनु, यो सम्पूर्ण कुरा चाहिँ एउटा विश्लेषण लायक छ, विश्लेषण गर्नुपर्ने लायक भएको हुँदा यसैलाई हामीले, किनभने सम्मान भनेको सबैको हुन्छ। एउटा नागरिकले जन्म लिएपछि र पेसामा लागिसकेपछि उसले आफ्नो सम्मान खोज्छ र पेसा इमान्दारीपूर्वक गर्ने जुन हाम्रो प्रवृत्ति छ त्यो प्रवृत्तिलाई ले सम्मान पाउनुपर्छ भन्ने हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको उद्देश्य छ। किनभने नेपाल उद्योग वाणिज्य महासङ्घको विधानले नै भनेको छ सबै उद्योगी व्यवसायको संरक्षण र हितका लागि काम गर्ने भनेर। हाम्रो अहिले संरक्षण भएको छैन। हामीले सरकारले हामीलाई त्यो दृष्टिकोणले हेरिसकेका छैन जुन दृष्टिकोणले हामी सम्मान पाउन सक्छौँ। त्यस्तो किसिमको सम्मान प्राप्त गरेको अहिलेको अवस्था छ। त्यो अवस्थालाई चाहिँ ठिक ठाउँमा ल्याएर सरकारले हामी जाँदाखेरि हाम्रो सम्मान, हाम्रो उद्योगी व्यवसायीको रेस्पेक्ट गर्न सिकोस् र अहिले सिउरे के अरे न्युलाई चाहिँ उच्च बनाउने मेरो तपाईँको प्रतिबद्धता साथ म अगाडि बढेको छु।
यो कसरी फर्काउनुहुन्छ, सम्मान भनौँ या अधिकार भनौँ, यहाँ नेतृत्वमा आउँदा त्यो कसरी सम्भव छ?
हेर्नुहोस्, सम्मान, म सम्मान भने कसरी फर्काउँछु भने सरकारसँग सहकार्य गर्ने सम्पूर्ण प्रवृत्ति, जस्तो कि अहिले म जति पनि भने, जति पनि समस्याहरूलाई समाधानका लागि त्यहाँ म सरकारसँग बहस गर्छु, सरकारलाई बुझाउँछु हामीले यो गलत गरेको होइन, अथवा उहाँहरूलाई कुनै मिसअन्डरस्ट्यान्डिङ छ त्यो मिसअन्डरस्ट्यान्डिङलाई दूर गर्छु। दूर गर्ने प्रवृत्तिमा लिडरसिपको सबभन्दा ठुलो हात हुन्छ। मान्छेले तपाईँको नेपाल सरकारका पोलिटिकल पार्टी अथवा सरकारका अन्य निकायहरूले चाहिँ जुन अहिले विभिन्न खालका आफ्ना आफ्ना भातृ सङ्गठनबाट व्यवसायीहरूको एउटा संरचना बनाउन खोजिरहेछ, त्यो संरचना होइन, एउटै संरचना बनाउनु पर्छ, ताकि संरचना भनेको उद्योगी व्यवसायीले पोलिटिकल पार्टीसँग दूर रहेर सिर्फ अर्थतन्त्रको विकास, आर्थिक विकास र एउटा कुरा तपाईँलाई बताउँछु, राम्रो प्रपोजल कृषिमा, कृषिको उत्थानको लागि, जलविद्युतको उत्थानको लागि र पर्यटनका विकासका लागि यो समग्र तीनवटा चारवटा कुरा र लिएर सरकारसँग मैले चाहिँ ठोस यसमा चाहिँ सञ्चालन, यसमा काम गर्नुपर्छ भन्ने सहकार्य गर्दाको क्रममा नेपालको अर्थतन्त्रको विकास गरिसकेपछि हामीले दिएका प्रस्तावहरूलाई चाहिँ सरकारले अवलम्बन गरेर त्यसलाई एक्सपेरिमेन्ट गरिसकेपछि जब उत्पादन आउँछ र चाहिँ आयात घट्छ र निर्यात बढ्छ, बढ्ने स्थिति बनाएपछि हाम्रो सम्मान, हाम्रो सरकारले हाम्रो दिएका प्रस्तावहरूलाई चाहिँ सम्मानपूर्वक हेर्ने गर्छ। किनभने अहिले के भयो भने।